माननीय सभामुखज्यू, माननीय ज्यूहरू सबैलाई म अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज गणतन्त्र स्थापना भएको 16 वर्ष पुगेको आज तेस्रो दिनमा छौँ। हामी यो व्यवस्था परिवर्तन गर्नलाई ज्ञात अज्ञात शहीदहरूप्रति म अभिनन्दन गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान गर्न चाहन्छु र यो गणतन्त्र स्थापना भएको 4 वर्षसम्म संविधान आउन हामीले संविधान ल्याउन सकेनौँ। 4 वर्ष संविधान ल्याउन नसकिसकेपछि त्यहाँबाट संविधान आयो, त्यहाँबाट ओलीको सरकार बन्यो, केपी ओलीको गठबन्धनको सरकार, नेकपाको सरकार बन्यो। त्यो सरकारले यो देशलाई परिवर्तन गर्नको लागि कति लगानी गरियो, कति सङ्घीयता कार्यान्वयन गर्नको लागि चारवटा चाहिँ जुन 4 वर्ष लगभगमा उहाँहरूले चारवटा बजेट ल्याउँदा यो सङ्घीयता कार्यान्वयन गर्नको लागि उहाँ खासै लागि परेको देखिएन। त्यो भएको कारणले गर्दा हामी जो चाहिँ परिवर्तनका बाघ भन्छौँ, हामीले ल्याएको परिवर्तन भन्छौँ, हामीले विकास ल्याएको भन्छौँ र संविधानमा हामीले लेख्यौँ, त्यो संविधानमा लेखिएको मृत कालो अक्षरलाई कार्यान्वयन गर्नुपर्ने वर्तमान आवश्यकता हो। त्यसै गरी यो हाम्रो नीति तथा कार्यक्रम पनि त्यस्तै त्यस्तै भएको हो कि जस्तो मलाई लागेको छ। लेखिएको छ, सबै कुरा राम्रो छ, लेख्न बाँकी प्राय छैन, हैन। प्राङ्गारिक मलको कुरा हरेक क्षेत्रमा, प्रादेशिक क्षेत्रमा त आएको थियो। यसपालि त गाउँ गाउँमै उद्योग आयो, एकदम क्रान्तिकारी छ। तर कार्यान्वयन कति गर्ने, कति गर्न नसक्ने भन्ने कुरा राज्यले हचुवाको भरमा राज्य चलाउन पाइँदैन। राज्य चलाउनको लागि राज्यको संयन्त्रले राज्यका नागरिकहरूलाई राज्यको आवश्यकता, प्रादेशिक आवश्यकता अनुसार राज्य चलेको छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। हामीले संविधानमा लेखिएका मौलिक हकका विषयमा, शिक्षाका बारेमा, रोजगारका बारेमा, नागरिक अधिकारका बारेमा यो के गर्यौँ त? हामीले संविधानले दिएका कुराहरू कार्यान्वयन गर्नको लागि हाम्रो प्रदेश सरकारसँग जनता कति आश्वस्त छन् त? त्यो कुरा यो नीति तथा कार्यक्रममा आएको पनि छैन र विगतमा गरिएका कुरा हामीले यति गर्यौँ, अब यसो गर्नेछौँ भन्ने कुरा केही पनि छैन। त्यही भएर यो नीति तथा कार्यक्रम हचुवामा आएको छ। यादव चन्द्र शर्माले, हाम्रो प्रदेश प्रमुखले यहाँ नीति तथा हाम्रो अस्ति सम्बोधन गर्नुभयो। सम्बोधन गर्दा यहाँ मन्त्रीज्यूहरूले टेबल ठोक्नुभयो, तर हामी यत्रो क्रान्तिबाट, यत्रो परिवर्तनबाट आयौँ, मन्त्रीज्यूहरू पछाडि फर्की फर्की टेबल ठोक न भन्नुपर्ने सांसदलाई बाध्यता पर्यो। त्यो भनेको हामी सांसदले नै सरकारप्रतिको अविश्वसनीयता हो। यो कुरा हामी त प्रतिपक्ष, ल हामीले त विरोधै गर्नुपर्छ तपाईँहरूको बुझाइ। आफ्नै दलभित्र, गठबन्धनभित्र पनि सांसदहरूलाई पनि विश्वसनीयताको वातावरण तपाईँहरूले सिर्जना गर्न सक्नुभएको छैन। यो चाहिँ राज्यको दुर्दशा हो, यो प्रदेशको दुर्दशा हो। र एउटा अल्बर्ट आइन्स्टाइनको भनाइ छ, if you want to different results you have to think differently. भनेको मतलब के हो भने हामीलाई फरक परिणाम चाहियो, हामीलाई राम्रो परिणाम चाहियो। विगतको विश्लेषण हेर्दा हामीले राम्रो नगरेको पुष्ट्याइ भयो। त्यो भएपछि फरक परिणाम ल्याउनलाई फरक तरिकाले काम गर्नु पर्यो। यो प्रदेश सरकारले नीति तथा कार्यक्रम फरक तरिकाले काम गर्ला जस्तो देखिएको छैन। विगतको जस्तै निरन्तरता देखिएको छ। तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, हिजो पञ्चायतका अवशेषहरू भ्रष्टाचार, कुरीति, परिवारवाद, नातावाद, समाजवाद भनेको पञ्चायतका अवशेषहरू हुन्। त्यो कुरा आज पनि दलका नाउँमा, समूहको नाउँमा तपाईँहरूको निर्वाचन क्षेत्रको नाउँमा त्यो अझै जीवित छ। त्यसको निर्मूल अहिलेको यो सरकारले गर्नुपर्ने आवश्यकता देखिन्छ। आज कुनै क्षेत्रमा बजेटहरू कति हो कति, कति हो कति निर्धारण गर्ने, अझै बजेट भाषण त आएको छैन। मैले यही नीति तथा कार्यक्रमको निरन्तरताको महसुस गरेको, तर कति हो कति काहीँ केही नै छैन। तपाईँहरूले आफूले गरेका कुराहरू, आफूले राज्यको तर्फबाट आएका कुराहरू जुन हिसाबले तपाईँहरूले प्रगति उन्मुख गर्नुपर्ने हो, जुन हिसाबले जनतालाई उत्तरदायित्व बनाउँदै, जनतालाई सक्षम बनाउँदै तपाईँहरूले अगाडि बढ्नुपर्ने हो, त्यो गरिएको देखिएको छैन। सङ्घीयता विभिन्न समूहहरूलाई सम्बोधन गर्ने चिज हो। जातलाई, भूगोललाई, धर्मलाई, लिङ्गलाई सङ्घीयताले सबै समूहलाई सम्बोधन गर्दछ। के त्यो अनुसार तपाईँहरूले हामीले यहाँ यो सम्पर्क कार्यालय कार्यान्वयन इकाइ त तपाईँहरूले 13 जिल्लामा राख्न सक्नुभएको छैन। एउटा जिल्लाको अर्को जिल्लामा दुःख पारेर जानुपर्ने या अन्तै जानुपर्ने, 5-7 वटा जिल्लाको एकै ठाउँमा जानुपर्ने, अनि सङ्घीयताको कुरा गर्ने, राज्यले सङ्घीयताको चर्को कुरा गर्ने, एउटा कार्यान्वयन इकाइ बनाउन नसक्ने सरकारले बनाएको नीति तथा कार्यक्रम पत्याउँछ जनताले, पत्याउँछ सांसदहरूले। त्यही भएर तपाईँहरूले महत्त्वाकांक्षी कुरा गर्नुभयो, लेखेको राम्रो छ, लेखेको कुरा नराम्रो छैन, राम्रो छ, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो हुने निश्चित देखिन्छ। र म एकदम भन्न चाहन्छु, योभन्दा पहिला नीति तथा कार्यक्रमको विषयमा बोल्दा मैले योभन्दा पहिला आजभन्दा एक वर्ष पहिला नि भनेको थिएँ, हाम्रो बजेट बिचौलियाहरूको ठुलो प्रकोपमा परेको छ। एकदम म भन्न चाहन्छु, यहाँ हाम्रो वन तथा वातावरण मन्त्री पनि यहीँ हुनुहुन्छ, हामीलाई थाहा नै नपाई खोलामा तटबन्धन बनाइन्छ जहाँ उपयोगै छैन, खोलामा जहाँ त्यसले रोक्न सक्छ, नरोक्न सक्छ, नगर्न त्यत्तिकै बन्छ। गाउँ नभएको ठाउँमा भूगोलको संरक्षण गरिन्छ, गाउँ भएको ठाउँमा पहिरो गएको गइ गर्छ, राज्य मुख दर्शक बन्छ। हामी टिपाउँछौँ, हामीले टिपाएको कुरा जनताको कुरा नहुने, हामीले टिपाएको कुरा काङ्ग्रेसको हुने या माओवादीको हुने या राप्रपाको हुने, दलगत हुने, हामी जनप्रतिनिधिले टिकाएको कुरा नहुने र अरू कसले टिपाएको जङ्गल जहाँ चाहिँ पहिरो गए नि नेपाल सरकारलाई, प्रदेशलाई, जनतालाई, त्यहाँको गाईबस्तुलाई, रुखलाई पनि असर नपर्ने ठाउँमा चाहिँ करोडौँ लाखौँ लगानी गर्ने, यस्तो तरिकाले के राज्य अगाडि बढ्छ, प्रदेश अगाडि बढ्छ? म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को कुरा युनिभर्सिटीको कुरा आयो। युनिभर्सिटी खोल्ने भनेको राम्रो कुरा हो। युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा विद्यार्थी नभएर विभिन्न संकायहरू बन्द भएको अवस्था छ, संकायहरू बन्द हुने अवस्था छ। त्यो अवस्थामा यहाँ युनिभर्सिटी खोलेर नियुक्ति गरेर किन गर्नु? तपाईँले भने अघि मैले भनेको जस्तो अल्बर्ट आइन्स्टाइनको जस्तै एउटै विधि एउटै प्रक्रिया। हिजो राणाले सबै परिवारै भरेका थिए त, तर राणा टिकेन नि त, जनताबाट बाहिरियो। जनता हिजो पञ्चायतले नि सबै दाजुभाइ नै भरेको थियो नि त, जन्मिने बित्तिकै राजा हुन पाइन्थ्यो, टिकेन। त्यही भएर हामी अहिले फेरि गलत प्र्याक्टिस गर्दैछौँ, आफ्ना कार्यकर्ता भरेर चाहिँ राज्य सञ्चालन गर्ने कुरा गर्दैछौँ। यो अत्यन्त गलत छ। हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको परिवर्तनमाथि हामीले नै आफ्नो खुट्टामा बन्चारो हान्ने काम गरिरहेको छ। यो तुरुन्तै बन्द गरिदिनुपर्छ। रिसर्च सेन्टर खोल्नु न, आलु रोपेको ठाउँमा राज्यले लगानी गर्छ कृषिमा, त्यहाँ उत्पादन हुँदैन, त्यत्रो डोनेसन दिन्छ, त्यसको उपयोग हुँदैन। हामी त्यो उपयोग कसरी गर्ने? हामीले प्रदेशको हाम्रो लगानी कहिलेकाहीँ त लाग्छ लासा जाने कुतीको बाटो भनेको जस्तै पनि लाग्छ। अब हामीले स्कुल बस भन्छौँ, जहाँ प्रदेशमा हाम्रो क्षेत्र अन्तर्गत पर्छ कि पर्दैन पनि मलाई थाहा छैन स्कुल। अब हामीले सँगसँगै हामीले के अरे विद्यालय नर्सको कुरा गरेका छौँ। हामी त्यो माध्यमिक विद्यालयसम्म हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन, हामी विश्लेषणै नगरिकन नीति तथा यो कार्यक्रम ल्याउने, बजेट हाल्ने, पहुँचको आधारमा निर्धारण गरिने कुरा अन्त्य गरिनुपर्छ। यो व्यापक छलफल गरेर व्यापक यसका कुराहरू गरेर अझै बिग्रिएको छैन। हाम्रो मुख्यमन्त्रीज्यू, विभिन्न मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। अर्को कुरा हाम्रो आन्तरिक मामिला मन्त्रालय पनि छ। आन्तरिक मामिला मन्त्रालय कानुन बनाउने, विपदमा परेकाहरूलाई संरक्षण गर्ने त कहाँ हो कहाँ, पुलिस चौकी बनाएर लाखौँ करोडौँ बाँडेर बसेको छ। त्यसले उपयोगिता हुन्छ? त्यसले जनताले पायो त, जनताको अधिकार पायो त? हामीले हाम्रो क्षेत्र बिर्सेको होइन। यो कुरा चाहिँ आजको एकदम गहिरो समस्या हो। यो अर्को कुरा हाम्रो आम्दानीको स्रोत भनेको घर जग्गाको रजिस्ट्रेसन, सवारी कर, 72 72 कर आदि चाहिँ हाम्रा मूलभूत स्रोतहरू हुन्। अब बालुवा होइन, जग्गाको रजिस्ट्रेसनको कुराहरूमा बालुवा गिटी रोडा हाम्रो त आम्दानीको स्रोत हो नि। त्यो कुरा सम्बन्धी हाम्रो नीति तथा कार्यक्रममा प्रश्न आएको छ। स्रोतमै हामी लागेका छैनौँ। त्यो स्रोत आएको छ, बालुवा उत्खनन गर्न दिँदैन, बालुवा जम्मा भएर गाउँ डुबाउने अवस्था भइसक्यो। हामी मुक्त, हामीले कोअर्डिनेसन स्थानीय तहसँग हामीले गर्नै सकेका छैनौँ। धेरै ठाउँहरूमा यी कुराहरूले गर्दा हाम्रो कर पनि जहिले नि बजेट भाषणमा, जहिले नि बजेट भाषण आयो कि घाटाको हुने या महत्त्वाकांक्षी हुने, लक्ष्य अनुसार कर उठाउनै नसक्ने भनेको त हामीले बनाएको कुरा यत्रो एक्सपोर्ट राखेर कर्मचारीहरू राखेर अनुभव साटासाट गरेको कुरा त हामी लक्ष्यमा पुग्न सक्दैनौँ भने जनताको सपना अनुसार हामीले कुनै पनि मिट गर्न सकेका छैनौँ। त्यो कुरा हामीले बुझ्नुपर्ने आवश्यकता छ। अर्को कुरा यो जिरी हाम्रो दोलखा जिल्ला, म दोलखाको मेरै निर्वाचन क्षेत्रमा पर्छ, जिरी बौद्ध उद्देश्य मानव निर्मित ताल भनिएछ। पहिला मानव निर्मित ताल मात्रै भनिन्थ्यो, अहिले बहुउद्देश्य थपिएछ। पैसा हालेको हालै हुनुहुन्छ प्रदेश सरकारबाट, धन्यवाद, तर कार्यान्वयन केही छैन, कार्यान्वयन केही छैन, कार्यान्वयन रोकिएको रोकै छ, पैसा हालेको हालै छ। त्यहाँ जिरीका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी के भन्नुहुन्छ भने मान्यज्यू खै त ताल भन्नुहुन्छ। अब यहाँ आयो ताल बन्ने कुनै लक्ष्य, फेरि पनि बन्ने मैले कुनै लक्ष्य नै देखाएको छैन। यस्तो काम अब प्रदेश सरकारले गर्नु हुँदैन, गाउँ यो यस्तो काम गर्नु हुँदैन। हामी जननिर्वाचित मान्छेहरूलाई हामीलाई भूगोलमा बाँच्नलाई कठिन हुन्छ। यस्तो कुरामा प्रदेश सरकारको सही दृष्टिकोण जाओस्। डढेलो मुक्त क्षेत्र भनेर 94 नम्बरमा रहेछ। अब हाम्रो वन रक्षक पनि हुनुहुन्छ, तर मैले काहीँ पनि वन रक्षकले सूचना दिएको या डढेलो निभाउन कोसिस गरेको पनि देखिँदैन। हामीले त्यो सम्बन्धी हामीले भएको आफ्नो संरचना सम्बन्धी दृष्टिकोण पुर्याएकै छैनौँ। हामीले सरकार यत्रो परिवर्तनपछि आएको सरकार सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा, गणतन्त्रको कुरालाई हामीले पद्धतिमा, गणतन्त्रलाई पद्धतिमा चरित्रमा रूपान्तर गर्नुपर्ने आवश्यकता हो। त्यो हाम्रो सरकारले गर्न सकेको छैन। र अन्तिममा म भन्न चाहन्छु दलित समुदायको कुरा, दलितले छोएको पानी खाँदैमा हामीले चाहिँ दलित मुक्ति भयो भन्थ्यौँ, होइन। दलित समुदायभित्र घर घरभित्र समस्या छ, जन जनमा समस्या छ, त्यहाँ हरेक कुरामा समस्या छ, मानसिकतामा समस्या छ, सोसाइटीमा दलितलाई हेर्ने दृष्टिकोणमा समस्या छ। यो दलित समुदायको मानसिकता उठाउनको लागि ठोस नीति तथा कार्यक्रममा आएको छैन। आज दलित समुदायलाई हामीले पानी खाँदैमा हामीले दलित मुक्ति आन्दोलनको कुरा गर्नु चाहिँ अत्यन्त भ्रम छ, अत्यन्त मूर्खतापूर्ण छ। यो कुरालाई चाहिँ दलितलाई सबै दलित समुदायका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सबैलाई गर्व गर्न सक्ने गरी चेतना।